गएर नुहाउने गरेर रुगाखोकी लाएर लस्त भएर आज स्कुल जान पनि नसक्ने भयो। त्यही भएर बाबुलाई बिरामी भएर सुनौल लिएर हिँडेको छौँ है मेडिकलमा औषधि लिनको लागि। अनि त्यहाँबाट आज बजार छ आइतबारको, अनि बजार पनि गर्नु छ। अनि त्यसपछि उता किराना सामानहरू पनि भ्याइएको छ घर, किराना सामानहरू पनि लिएर आउने भनेर एकैचोटि हिँडेको छौँ हामी चाहिँ। जनै पूर्णिमा, बाबुको स्कुल भोलि जनै पूर्णिमा हो नि त, त्यही भएर सामानहरू चाहिएको छ। अनि बाबुहरूको लागि राखीहरू पनि लिनु छ। अनि आज चाहिँ उहाँहरूको छोरा मान्छेहरूको चाहिँ दर खाने दिन हो नि त। अनि दिदीले चाहिँ घर खाना बनाउँदै हुनुहुन्छ, मैले चाहिँ अचार सचार बढाएर आएको। दिदीहरूले चाहिँ अरू खाना बनाउँदै हुनुहुन्छ, हामी चाहिँ हिँड्यौँ सुनौलतिर। तर आइपुगेका छौँ, कति भिड छ आज बजार, भोलि चाड भएर होला के अरे अन हो नि, के विधि भिड हो यो, पार्किङ गर्ने ठाउँ पनि छैन। उखुको जुस खान आउन्न छोरो, बिरामी भइसक्यौ तिमी। बजार पसेनौँ है, पहिला यहाँ तलको कामहरू भ्याउने, बाबुलाई मेडिकल लैजाने, अनि तल किराना पसलमा गएर सामानहरू लिने, अनि फर्किँदाखेरि बल्ल बजार पसेर अलि तरकारीहरू लिएर अनि घर जान्छौँ। सुनौल चोक आइपुग्न थाल्यौँ हामी चाहिँ। मेडिकलमा आइपुग्यौँ, अब बाबुलाई औषधि लिन्छौँ र तल जान्छौँ। यहाँबाट चाहिँ फर्किसक्यौँ औषधि लिएर। अब यहाँ कता किराना पसल छ भन्नुभयो, उहीँ जान्छौँ। हाम्रो सामान चाहिँ यति धेरै भयो है।
भिड भएर यस्तै हुन्छ, तागै पाइन्न।
पहाडतिर यस्तो राखी बाँध्ने चलन चाहिँ छैन कि, तागो नै बाँध्छौँ है बाहुनहरूसँग। यस्तो भिनाजुहरू बाहुनदाईहरू आएर तागो बाँधिदिनुहुन्छ। बोडी कसरी हो? बोडी। आजको खाना चाहिँ हामी चाहिँ घर आइपुग्यौँ। आजको खाना चाहिँ यहाँ अचार बनाएर गएको थिएँ मैले, अचार, यहाँ मासु छ, आथा पोल्यो, अनि यहाँ चाहिँ दही छ, यता दुध। आजको खाना चाहिँ यति नै हो। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हिजो चाहिँ हामी घर आएर खानासाना खाएर सुत्यौँ है। अनि आज मैले लगभग 12 होइन 10:45 भयो, अहिले 10:45 बजीबाट स्टार्ट गरेको छु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना, साथै हजुरहरूको सुस्वास्थ्य एवं दीर्घायुको धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले चाहिँ आज चाहिँ रक्षाबन्धन, happy Rakshabandhan all of you my dearest and nearest पर्सनहरू। अनि त्यसपछि आज चाहिँ अब भद्रा छ नि त, बिहान 5 बजेर 52 मिनटबाट 1 बजेर 32 मिनटसम्म दिउँसोको भद्राको छाया छ अरे, त्यही भएर त्यति बेला राखी बाँध्नु हुँदैन, कुनै पनि तागोहरू रक्षाबन्धन बाँध्नु हुँदैन भनेर जताततै पण्डितहरूले भनिराख्नु भएको छ है। त्यही भएर हामी चाहिँ खानासाना पकाएर भ्यायौँ। अनि तागो बाँध्नको लागि भान्जा बाबु आउँदै हुनुहुन्छ, उहाँलाई वेट गरेर बसिरहेछ। म चाहिँ रेडी भएर भ्लग गर्छु भनेर अनि रिल्सहरू बनाउँछु अलिअलि भनेर रेडी भइसकेको छु। आज चाहिँ मैले रेड कुर्ता लगाएको छु, कस्तो देखिएको छ कमेन्ट गर्नु होला है त। 1:30 भइसक्यो, अब चाहिँ हामीले तागो बाँध्न थालेछौँ है। बाबु नानीहरू आएको थिए, म चाहिँ यहाँ फुल टिप्न आएको छु हाम्रो फुलबारीमा। फुल पनि खासै रहेनछन् धेरै, फुलिरहेको रहेछ यिनीहरू पनि राम्रो फुल रहेछ। यहाँ फुल टिप्छु मैले, यता छ यतातिर फुलहरू। अनि त्यसपछि भान्जा बाबुसँग चाहिँ बाँध्छौँ तागो। के गर्न लगाएको दुईजनाले दिदीभाइले?
रेडी, सिधा बस्न।
खानलाई रे राखी बाँध्नलाई भन न।
रेडी, स्टार्ट।
माया कमला होइन के, मनोकामना हो। मनोकामना भन्ने मन्दिरको नाम, देवीको नाम मनोकामना भन।
ल पूजा गर। तिमीले गरे हुन्छ। बिस्तारै गरी गर्नु समिताले, समिता तिमीले गर पूजा।
तिमीलाई भाकौला माया कमला गरे।
दियोको पूजा गर।
बाबु नबोल नबोल बाबु नबोल।
अब दिदीले पूजा गरेको हेर त्यहाँ, सानले पूजा गर्दैछ त्यहाँ। गुड।
बत्ती बिस्तारै बिस्तारै।
बहीमा राख्दैछु अरे।
ल अब उसलाई भइमा सुस्त थोरै
तिमीले होइन बाबु, दिदीले हो।
भइमा राख अनि
लड लाग्यो।
ढोगिदेऊ ल, यस्तो गर।
पोल्छ अब।
ल नमस्ते।
नमस्ते गर ल अब। स्याबा। ल दिदी भाइले राखी बाँध्ने। हेलो।
राखी बाँध्दैछौँ।
जानिन के बाँध्दिनँ।
दिदी कहाँ गई?
ए दादालाई हेर कति माथि अझ जिब्रो काट्ने।
आउनुभएछ, आउनुभएछ।
दादा आउनुभएछ भन्ने होइन र? दादा आउनुभएछ भन।
ए ढोक्दियो।
दिदीलाई जिउ गरेर खोइ भाइको दिदीलाई गिफ्ट खोइ त। अङ्कल पैसा दिनु दिदीलाई दिने।
पैसा।
पैसा खुसी दिनु न पैसा बा नानीलाई दिनु।
दिदी दाइलाई बाँधिदिएको
लि।
बाँधिदिएको कि त। रसी सानो सानो गर्ने क्या, रसी काटेर सानो गर्ने हो।
यिनीहरूलाई यो तागो बाँधिदिनु होला। तागो बाँधेर नि भ्याइसक्यौँ। अब चाहिँ हाम्रो खाना खाने बेला भएको छ। तागोहरू यसरी बाँधेँ चाहिँ अब साथीहरू खाना खाँदैछु। यहाँ चाहिँ भात, अचार अनि तरकारी, क्वाटी अनि दही लिगेको छु। अब म खाना खान्छु। मौसम के भएको यस्तो दिउँसै रात परेछ है यता त। खाना खाइसकेर नि हामीले चाहिँ चिया खान थालेछौँ। आजको मौसम हेर त दिउँसै अँधेरो भइसक्यो। हेर त उताबाट कत्रो बादल आएको रहेछ क्या,
हजुरको मोबाइलमा उज्यालो देखियो सेतै।
सेतो देखिया। ए राम, कति धेरै बादल आएको भए कत्रो पानी पर्ने होला। आजको मौसम चाहिँ दिउँसै रात परिरह, माथि पुरै कालो बादल आइसक्यो। अब कति ठुलो पानी पर्ने हो थाहा छैन। अघि भर्खर घाम लाग्थ्यो, भर्खरै पानी आहा। हामी चाहिँ बाहिर बसेर चिया पिउँदैछौँ।
हो यस्तै गर्ने।
रुको जरा, सबर करो।
पानी पर्यो सुन्दैछु सुन्दैछु, तिमी बिरामी भइसक्यो, उता जाऊ, पानी पर्छ। धेरै आयो पानी, बढी नै भयो त। अहिले चाहिँ मौसम पुरै खुलिसकेको छ है, हल्का उज्यालो देखियो अहिले चाहिँ। साँझको 6 बजिसकेको छ। मैले यहाँ चटपट बनाएको छु, अब यो चटपट खान्छौँ हामीले चाहिँ। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। 6:30 भइसकेको छ साथीहरू। मैले चाहिँ अब चटपट चटपट खान्छु अनि यो भिडियो यहीँ इन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो please like, comment and share गर्न नबिर्सनु होला। र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। And thank you so much, सबैजनाले मेरो भिडियो हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ दिलदेखि नै एकदमै thank you so much भन्न चाहन्छु मनदेखि नै। अनि आजको लागि चाहिँ यति नै, मैले यहीँ इन्ड गर्छु। फेरि फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि bye bye, good night, have a sweet dream.